आज देवचुली ट्रिप बाटो चाहिँ खत्रै रहेछ के, धन्य धन्य गुल्टी होइन। यसो रेस्टुरेन्ट। अब यहाँदेखि अब सिँढी सुरु भयो है। ओ मेरो छोरी भए पुगिसक्यो। अहिले मातेको मान्छे जस्तो हात हल्लाइसक्यो। क्यार्ने अगाडि आइरहेछ है। एकदम गर्मी भएको बेलामा तलतिरबाट एकदम सरर हावातिर भ्यू छ, त्यति राम्रो देखेको छैन क्या आज। यस्तो छ यो गुफा है। हेर्नुहोस् है, यो छ। हेर्नुहोस्। भ्यू टावर पुग्न आँट्यो है, यहाँ माथि छ। हेलो गाइज, यस्तो छ प्लेन कर्भ कि
खत्रै है बाटो त।
फर्किँदाखेरि त सिधै टाउसरी झर्ने है।
ओहो बाटो त फेरि
कस्तो मजाको है, रमाइलो रहेछ। बाउ छोरीको आज देवचुली ट्रिप बाटो चाहिँ खत्रै रहेछ के, धन्य धन्य गुल्टी होइन।
कति दुई तिनचोटि होइन।
अफ रोड चाहिँ तगडा रहेछ। अनि यो यहाँनिर चाहिँ ऊ रहेछ के फेरि एकदम ओस पर्ने घाम नपर्ने चिप्लो के, पुरा चिप्लेर यस्तो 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 हुने के।
हो, यस्तो यस्तो हुन्छ।
हेलो गाइस,
कस्तो लागिरहेछ?
डेन्जर। ऊ त्यहाँ धन्य लोटी होइन, खतरा रहेछ बाटो।
स्कुटी गएन होला।
यहाँ रहेछ रेस्टुरेन्ट। अब यहाँदेखि चाहिँ हिँडेर जाने होला हौ माथि डाँडामा।
आनले।
ए।
अब नाको दिन्छ कान बुढाको चाहिँ नि लामो वाले के रे तिताको चाहिँ सोझ फल्का के लिएछ डिजाइन गाडी बु बु त्यसले।
ल गाइज, बाउ छोरीको ट्रिप चाहिँ अब यहाँदेखि सुरु भयो। यहाँ यो यहाँसम्म, यो चाहिँ लास्ट रहेछ। यहाँदेखि बाइक पनि जाँदैन, गाडी त हुँ कति 3-4 किलोमिटर अगाडिदेखि नै हुन्न त्यहाँदेखि यहाँसम्म। बाइक र स्कुटर चाहिँ यहाँसम्म आउँछ, तर एक्सपिरियन्स हुनपर्छ है बाइक र स्कुटी चलाउने पनि, नत्र भने फेरि एकदम सानो बाटो छ, गोरेटो बाटो छ, तपाईँहरूले देख्नुभयो होला। त्यही भएर अलिकति एक्सपिरियन्स हुनुपर्छ। ल अब चाहिँ हाम्रो यहाँदेखि ट्रेकिङ सुरु भयो। हो माथि डाँडामा जाने हो। त्यो टावरभन्दा यो मुनि एउटा सानो टाकुरो देखिएछ, त्यहाँनिर चाहिँ एउटा गुफा छ अरे, प्रायः जसो पर्यटकहरू त्यहाँ पूजा गर्नलाई आउँछ अरे है गाइस। ल अब हामी चाहिँ सुरु भयो। बाटो चाहिँ यस्तै हो, यी हेर्नुहोस् यस्तो छ है बाटो चाहिँ यही हो। अब जाने बाटो ट्रेकिङ सुरु भयो। अब हामीलाई पनि थाहा थिएन, त्यहाँ लोकल बासिन्दाहरूले चाहिँ यो बाटो हो भनेर देखायो। त्यसपछि हामी यही बाटोलाई चाहिँ फलो गर्दैछौँ, फलो गर्दै अगाडि जाँदैछौँ। अब हामी बाउ छोरी जहाँसम्म पुग्न सकिन्छ त्यहाँसम्म पुग्ने हो। जहाँसम्म लाग्छ म त पुग्छु होला, मेरो छोरीको चाहिँ मलाई भरोसा छैन, त्यही भएर जहाँसम्म पुग्छ त्यहाँसम्म पुग्ने हो है त। ल ए मेरो छोरी आउँदैछ त्यहाँबाट। अब यो कहाँसम्म पुग्छ मलाई थाहा छैन है, आउँदैछ। कस्तो लागिरहेछ त नि?
रमाइलो।
रमाइलो लागिरहेछ। यो जङ्गल जङ्गलमा एक्लै एक्लै आउनु त डरसरी छ। ए गाउँ गाइज, यहाँबाट यो बाटो देखिएछ, यहाँदेखि यस्तो गरेर ओ माथि माथि जाने हो। ए
यताबाट जाने हो कि उताबाट जाने हो? सिँढीबाट जाने हो?
सिँढीबाट। ल साथीहरू, यहाँदेखि अब सिँढी सुरु भयो है। ओ मेरो छोरी वहाँ पुगिसकेछ।
अब यहाँदेखि अब सास फुल्नु सुरु भयो, सास फेर्न गाह्रो भएको छ। स्टार्टिङमै सास फुल्न लागि भ्या, अब माथि त पुगिन्छ कि पुगिन्न थाहा छैन। फुच्चु पुग्न सक्छु कि नै आज?
थाहा भएन।
यहाँ एउटा दुईवटा घर रहेछ। ए गाइस, एकदम ठाडै उकालो छ, तर जे होस् यति चाहिँ व्यवस्था गर्दो रहेछ। ओके ओके छ, डन छ। थाकियो गाइस। अब के अरे डाँडामा चिसो हुन्छ भनेर तातो पानी बोकेर लिएर आएको, यहाँ त
गर्मी।
गर्मीले थाकियो। फ्ल्याट। क्यामेराम्यान थाकेर बसिसकेछ। अहिले मातेको मान्छे जस्तो हात हल्लाइसक्यो। क्यार्ने अगाडि हाँस्दैछिन् कि अझै बनावटी हाँसो देखाएर कस्तो छ। ल हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ वाल लगाइदिएछ दामी। वाउ, क्या दामी देखेछ कि भ्युज त हेर्नु त। तर बिहान आएको भए फेरि यस्तो भ्युज देखिन्थेन नि, फेरि कुहिरो मात्रै देखिन्थ्यो है। हो माथि टावर देखिएछ, यो के को टावर हो थाहा छैन है। अरे अब यसले हात टेक्न लाग्यो। ल गाइज, यस्तो छ, गाह्रो छ कै यो एकदम। ए बल्ल आउँदैछ। Come on, come on, come on, don't stop, don't stand. यस्तो छ बाटो हेर्नुहोस् गाइज, तल हेर्नुहोस् एकदम अँधेरो छ एकदम, बाटो पनि एकदम चिप्लिने खालको छ कै है। राम्रोसित राम्रोसित लोटली हेर्नुहोस् गाइज, कति अँधेरो छ तल। ल अलमोस्ट सेन्टरमा यहाँ विश्राम स्थल बनाइदिएको छ। तपाईँहरू यहाँ आएर विश्राम गर्न सक्नुहुन्छ, पानी सानी पिउन सक्नुहुन्छ होइन। Are you ready now?
बस्नु न हजुर।
मलाई बस्नै पर्दैन। I am so strong man, okay. ल अब यहाँबाट हिँड्यौँ साथी हो है। ए गाइज, ए अब रेस्ट पछाडि झन् एकदम ठाड्डै उकालो रहेछ यो। ल हेर्नुहोस् है, यस्तो छ, यस्तो लागिरहेछ हामी कोही केभमा गइरहेछौँ। ओ ल हेर्नुहोस् है, यस्तो छ होइन। पात पनि कस्तो राम्रो देखेछ हो, कलरफुल। आहा हा हा, क्या दामी देखेको है। ओ ए यस्तो लाग्छ म कहीँ क्याबमा छिरिरहेको छु। यस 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 यस, ल हेर्नुहोस् ए खै मेरो छोरी कता गई, आउँदैछौ? ए बल्ल देखियो, आउनुहोस्। हेर्नु गाइज, यस्तो छ हो। ए आयो, लौरो भेट्टाइछ अहिले त। ए हेलो गाइस, यस्तो मजा आइरहेछ है। एकदम गर्मी भएको बेलामा तलतिरबाट एकदम सरर हावा पनि आएछ है। अनि यो रुख पनि कस्तो मजाको छ के, टक्क बसेर आनन्द हावा खाएर बस्ने जस्तो छ है, तर यहाँ बस्न चाहिँ समय छैन। अब एकछिन बसेर हामी यहाँबाट मार्च गरिहाल्छौँ, हिँडिहाल्छौँ। यो अर्को नेक्स्ट सेकेन्ड विश्राम स्थल आइपुग्यो है। ए यो ए अब यहाँबाट भ्यू हेर्नुहोस् कस्तो देखिएछ है। तलतिर हेर्नुहोस् है, सरर। ए हेर्नुहोस् गाइजी, माथि कस्तो छ है, खतरनाक पहाड, उराट एकदम उजडा पहाड भन्छ नि त्यस्तै छ।
भ्यू टावर होइन त्यो?
ल गाइज, यो सेकेन्ड विश्राम स्थलदेखि यहाँदेखि फेरि ओ त्यहाँ एउटा भ्यू टावर छ, ओ देखिएछ होइन, त्यहाँसम्म चाहिँ गोरेटो भयो भने तेर्सो तेर्सो छ है। अलिकति के भन्छ थकाइ लागेको छ भने यो बाटोमा चाहिँ नि के अरे मेट्न सकिन्छ अलिअलि है। ल गाइज, अब वहीँ गएर म फेरि देखाउँछु तपाईँहरूलाई है त। यहाँ गाइज, ओ त्यो तल गाउँनिरबाट त्यहाँबाट ट्याक्क यस्तो हुँदै फेरि यो दुईवटा चुचुराको उतापट्टिबाट घुमेर ठ्याक्क यो जङ्गल जङ्गलको घेरा रेखा रेखादेखि ठ्याक्क यहाँसम्म आइपुगेको, यी थाकेर लास्ट। गाइज फाइनली हामी चाहिँ यहाँ टावर भ्यूमा, भ्यू टावरमा आयो है। यहाँबाट पुरा चारैतिरको भ्यू छ, त्यति राम्रो देखेको छैन क्या आज। हेर्नुहोस् पर पुरा त्यो उसले कस्तो दामी देखेछ है बाटो। पर हिमाल माछापुच्छ्रे पुरै देखिएको छ। हामी एक्चुअली देवचुली टावरमा पुगेको छैन, अझ माथि छ। मेरो नानी अझै त्यहीँ छ, माथि आउनै सकेन। ल गाइज, अब यहाँबाट यस्तो भएर चढेर आएको है, अब यतातिर माथि जाने। यो चाहिँ हामी मन्दिर आइपुगेछौँ है। यो मन्दिरको नाम चाहिँ ठ्याक्कै बिर्सी पठायो के है। थाकेर बाउ छोरी दुइटैले बिर्स्यौँ। यहाँबाट यस्तै जानु रहेछ है। बाटो फेरि डेन्जर छ क्या लास्टै।
यहाँ
यहाँ यहाँ छ है, नजिकै छ। ए यहाँ है, ए यहाँ गुफा छ है। यहाँ पूजासाजा यताउता गर्छ है।
हेर न।
यहाँनिर यस्तो छ है गुफा है। ल हेर्नुहोस् है, ए
ओ,
यहाँ पूजा गरिन्छ है। जय हो प्रभु रक्षा गर।
तल रहेछ अझ होइन?
ल हेर्नुहोस् है त। ए ए टावर पछि माथि जाने बाटो झन्, टावर पछि ट्याक्कै माथि जानलाई 1 किलोमिटर छ। बाटो चाहिँ यस्तो छ है। यो बर्खामा आयो भने त यहाँ त चिप्लेर हिँड्नै सकिँदैन है साथीहरू। हेर्नुहोस् हाम्रो नानीको हिँडाइलाई हेर्नुहोस् है, यिनीहरू हिँडे छैन नि त यस्तोमा, त्यही भएर आज हाइकिङ लिएर आएको, चार हात खुट्टाले हिँडेछ। ल हेर्नुहोस्। ल साथीहरू, हामी चाहिँ आजको गोल देवचुली डाँडामा, देवचुली टपमा पुग्ने हाम्रो एकदम लक्ष्य थियो है। तर अब मेरो फुच्ची चाहिँ नि यस्तो कहिले पनि हिँडे छैन नि त अलिकति पनि, त्यही भएर उसले चाहिँ अलिकति आँट्न सकेन। अब माथि गइसकेपछि अब माथि जान अझै 1 किलोमिटर छ है। अनि यहाँबाट फेरि थाहै छ तपाईँहरूलाई, अब चढ्न जति गाह्रो हुन्छ त्योभन्दा गाह्रो अझै झर्न पनि हुन्छ। त्यसले गर्दाखेरि आजको बाउछोरीको ट्रिप चाहिँ यहीँसम्म हुने भयो। अब पछि कहिल्यै मौका पऱ्यो भने फेरि माथिसम्मको टप पनि तपाईँहरूसँग हामीले सेयर गर्नेछौँ है त। अब यहाँदेखि जानेछौँ। एकचोटि एकदम चारैतिरको भ्युज देखाइदिउँ न त, सरर है यस्तो गरेर दामी। ए हो माथि हो देवचुली डाँडा कता यो। यस दामी। थाकेर आएर त्यहाँदेखि इनर्जी ड्रिङ्क खाएको कि अब फेरि जानु छ। खान्न त खान्छु खुर्सानी।
हाल्नु।
ल गाइस, थाकेर आएपछि टक्क अब नास्ता खाने है। चाउचाउ तरकारी के के अरे,
चाउचाउ र अन्डा होला नि।
निम्बु पनि हालिदिनु भयो है। अहिले टक्क निचोरेर सर धेरै अमिलो चाहिँ नगरौँ,
भर्खरै खाएको।
इनर्जी ड्रिङ्कमा पनि एकदम अमिलो रहेछ, त्यही भएर। ल सुरु है। प्लिज अहिले चाहिँ हामी बालुवा डाँडा आयो, त्यहाँ बालुवा डाँडा अब माथि गाउँले कटेज छ है।
फेरि पनि।
त्यहाँ चाहिँ नि तपाईँहरूले नास्ता पानीको राम्रो व्यवस्था छ। अब चाहिँ हामी कावासोती भ्यू टावरतिर हिँडेको है। बाटो चाहिँ यस्तो छ। ल गाइज, ए भ्यू टावर अब पुग्न आँट्यो है, यहाँ माथि छ है, चट्ट परेर। ल गाइज, फाइनली हामी भ्यू टावरमा आइसकेछौँ है। अब माथिबाट फेरि भ्युज देखाउँछौँ। यतातिरै तल बाटोहरू छ। हामी यहाँ कति फ्लोरमा आयो? 5 फ्लोरमा आएछ। फोर्थ हो कि 5 फ्लोरमा आइसकेछौँ है। यो हो हाम्रो टावर भ्यूको टप फ्लोर है, सबभन्दा दामी। ए ल हेर्नुहोस् यो, ल हेर्नुहोस् हो देप्चुली डाँडा हेरियो। यो भयो तपाईँको देप्चुली डाँडाको तिरको भ्युज नर्थ साइडमा होइन, यो पुरै। यो भयो वेस्ट साइड। ल हेर्नुहोस्, अब तर यताको पनि देखाइदिन्छु मैले है। वेस्ट साइडमा ए तल बाटो छ है साथीहरू। ओके, तपाईँहरू पनि आएर घुम्न सक्नुहुन्छ। फ्री अफ कस्ट छ, कोही टिकट छैन, कोही चार्ज छैन यो भ्यू टावरमा आउनलाई है।